नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। लोकसभाले विपक्षी दलले प्रस्तुत गरेको संशोधनलाई अस्वीकार गर्दै वक्फ संशोधन विधेयक 2025 पारित गरेको छ। छैटौं बिमस्टेक शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री नरेन्द्र मोदी आज थाइल्याण्डको दुई दिने भ्रमणका लागि प्रस्थान गर्नुभयो। लोकसभाले मणिपुरमा राष्ट्रपति शासन लागू गर्ने संवैधानिक प्रस्तावलाई अनुमोदन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै देशहरूमा पारस्परिक शुल्क लगाउने घोषणा गर्नुभएको छ। र आईपीएल टी20 क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। लोकसभाले विपक्षी दलले प्रस्तुत गरेको संशोधनलाई अस्वीकार गर्दै वक्फ संशोधन विधेयक 2025 पारित गरेको छ। लोकसभामा 288 सदस्यले विधेयकको पक्षमा मतदान गरे भने 232 सदस्यले विपक्षमा मतदान गरे। हिज 12 घण्टा भन्दा बढ़ी समयसम्म लोकसभामा विधेयकमाथि छलफल भयो। वक्फ संशोधन विधेयक 2025 ले सम्पदा स्थलहरूको संरक्षण र सामाजिक कल्याणलाई प्रवर्धन गर्दै वक्फ सम्पत्तिहरूको व्यवस्थापनलाई सुव्यवस्थित गर्ने लक्ष्य राखेको छ। यसको उद्देश्य सम्पत्ति व्यवस्थापनमा पारदर्शिता बढ़ाउने, वक्फ बोर्ड र स्थानीय अधिकारीहरूबीच समन्वय गर्ने र सम्बन्धित पक्षहरूको अधिकारको रक्षा गर्नु हो। यो विधेयकले मुस्लिम महिलाहरू, विशेष गरी विधवा र सम्बन्ध विच्छेद भएका महिलाहरूका आर्थिक र सामाजिक अवस्था सुधार गर्ने लक्ष्य पनि राखेको छ। विधेयकले वक्फ बोर्डलाई अझ समावेशी बनाउने, राम्रो वक्फ प्रशासन सुनिश्चित गर्ने र निर्णय प्रक्रियामा विभिन्न मुस्लिम सम्प्रदायको प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य राखेको छ। विधेयकमाथिको छलफलको जवाब दिँदै अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले वक्फ बोर्डको काम कार्यवाहीमा धेरै गैर मुस्लिमहरूले हस्तक्षेप गर्नेछन् भन्ने धारणा गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारत अल्पसंख्यकहरूका लागि सबैभन्दा सुरक्षित देश हो। सरकार अल्पसंख्यक विरोधी हो भन्ने विपक्षीको आरोपलाई अस्वीकार गर्दै उहाँले नरेन्द्र मोदी सरकारले पारसी जस्ता सानो अल्पसंख्यक समुदायको पनि हेरचाह गरेको बताउनुभयो। यसका साथै उहाँले भन्नुभयो, सरकार वक्फ बोर्डलाई समावेशी र धर्मनिरपेक्ष बनाउन चाहन्छ।
जो वक्फ बोर्ड बने हैं, हम उसको बहुत ही सेकुलर, इंक्लूसिव बनाना चाहते हैं। आपका पुराना प्रावधान को हटा करके अब हमने कहा है कि वक्फ बोर्ड में शिया भी रहेंगे, सुन्नी भी रहेंगे, बोहरास भी रहेंगे, आगा खानिस भी रहेंगे, मुसलमानों में जो बैकवर्ड है, पिछड़े लोग हैं, वो भी रहेंगे और साथ साथ में महिला भी रहेंगे।
अर्कोतिर कांग्रेसका गौरव गोगोईले सरकारले यस विधेयकको बारेमा जनतालाई भ्रमित गरेको आरोप लगाउनुभयो। उहाँले यो विधेयक संविधान विपरीत भएको समेत बताउनुभयो। उहाँले विधेयक मार्फत सरकारले संविधानलाई कमजोर पार्न, अल्पसंख्यकहरूलाई बदनाम गर्न र भारतीय समाजलाई विभाजित गर्न चाहेको आरोप लगाउनुभयो। समाजवादी पार्टीका अखिलेश यादवले सरकारले मुद्रास्फीति, बेरोजगारी, नोटबन्दी र अन्य मुद्दाहरूमा आफ्नो असफलता लुकाउन यो विधेयक ल्याएको आरोप लगाउनुभयो भने तृणमूल कांग्रेसका सांसद कल्याण ब्यानर्जीले प्रस्तावित कानूनलाई असंगत, तर्कहीन र मनमानीको दर्जा दिनुभयो। डीएमके सांसद ए राजाले कानूनलाई असंवैधानिक र अल्पसंख्यक विरोधी बताउनुभयो। भाजपाका रविशंकर प्रसादले भन्नुभयो, यो देश जति हिन्दूहरूको हो त्यति नै मुस्लिम समुदायको पनि हो भन्ने कुरामा कुनै शंका छैन। बहसको क्रममा श्री प्रसादले संविधानले वक्फ सम्पत्तिको संरक्षण र सीमान्तकृत समुदायको उत्थानमा सरकारको कार्यलाई पनि समर्थन गर्नेमा जोड़ दिनुभयो। बहसमा हस्तक्षेप गर्नुहुँदै केन्द्रीय गृहमन्त्री अमित शाहले कुनै पनि गैर मुस्लिम वक्फमा आउने छैनन् भनी सुनिश्चित गर्नुभयो। उहाँले धार्मिक संस्थाहरूको व्यवस्थापनामा कुनै पनि गैर मुस्लिमलाई समावेश गर्ने कुनै प्रावधान नभएको बताउनुभयो।
सदन के माध्यम से देश भर के मुसलमान भाइयों बहनों को कहना चाहता हूं, आपके वक्फ में एक भी नॉन मुस्लिम नहीं आएगा। ये एक्ट में ऐसा कोई प्रावधान नहीं।
हिजो राति लोकसभामा वक्फ संशोधन विधेयक पारित भएपछि कोची नजिकैको तटीय गाउँ मुनम्बका मानिसहरूले उत्सव मनाएको छ। राज्य वक्फ बोर्डले आफ्नो आवासीय सम्पत्तिमाथि गरेको दावीको विरूद्धमा 600 भन्दा बढ़ी गाउँहरूले 5 महिना भन्दा बढ़ी समयदेखि आन्दोलन गरिरहेका छन्। उनीहरूको सम्पत्ति एक व्यापारीले वक्फ मार्फत कालीकटको फारूक महाविद्यालयलाई परोपकारी र शैक्षिक कार्यको लागि उपहार दिएका थिए।
छैटौं बिमस्टेक शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान थाइल्याण्डको 2 दिने भ्रमणका लागि प्रस्थान गर्नुभयो। सन् 2016 र 2019 पछि प्रधानमन्त्रीको यो तेस्रो थाइल्याण्ड भ्रमण हो। प्रधानमन्त्रीले आज साँझ ब्याङककमा थाइल्याण्डका प्रधानमन्त्री पैतोङगातन सिनवात्रासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। दुई नेताहरूले द्विपक्षीय सम्बन्धमा भएको प्रगतिको समीक्षा गर्नेछन् र भारत थाइल्याण्ड द्विपक्षीय समझदारीलाई अझ सुदृढ पार्ने उपायहरूबारे छलफल गर्नेछन्। यसबाहेक दुवै नेताले क्षेत्रीय र बहुपक्षीय मुद्दाहरूमा छलफल गर्नेछन्। यस अवधिमा धेरै सम्झौताहरूमा पनि हस्ताक्षर हुनेछ। भोलिदेखि शुरू हुने छैटौं बिमस्टेक शिखर सम्मेलनको विषयवस्तु बिमस्टेक समृद्ध, लचिलो र मुक्त रहेको छ। शिखर सम्मेलनले ब्याङकक भिजन 2030 लाई अपनाउनेछ र बिमस्टेकको भावी कार्य दिशा तय गर्न बिमस्टेक प्रख्यात व्यक्ति समूहको प्रतिवेदनलाई पनि अनुमोदन गर्नेछ। प्रधानमन्त्री मोदीले नरेश राम दशम र थाइल्याण्डकी रानीलाई पनि भेट्ने सम्भावना छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। 3 दिवसीय स्टार्टअप महाकुम्भ कार्यक्रमको दोस्रो संस्करण आजदेखि नयाँ दिल्लीको भारत मण्डपममा शुरू हुनेछ। यो कार्यक्रम गभर्नमेन्ट ई मार्केट प्लेस जेमद्वारा प्रस्तुत गरिनेछ। वाणिज्य एवं उद्योग मन्त्रालयले एक विज्ञप्ति मार्फत भनेको छ, जीएम मण्डप भाग लिने स्टार्टअपको लागि चयनित सरकारी खरिद गर्नेहरूसित जोडिन र बजार अनुकूल अवसरहरूको पत्ता लगाउनलाई एक मञ्चको रूपमा काम गर्नेछ। यस कार्यक्रममा 3000 भन्दा बढ़ी स्टार्टअप, 1000 भन्दा बढ़ी इन्क्युबेटर र एक्सेलेरेटर र 10 प्रमुख क्षेत्रका उद्योगपति सामेल हुनेछन्। भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणले आर्थिक वर्ष 2024-25 मा 5150 किलोमिटरको लक्ष्यको तुलनामा 5600 किलोमिटर भन्दा अधिक राष्ट्रिय राजमार्गहरू निर्माण गरेको छ। सड़क परिवहन तथा राजमार्ग मन्त्रालयले भनेको छ, राष्ट्रिय राजमार्ग पूर्वाधार विकासका लागि पूंजीगत खर्च अस्थायी रूपमा 2,40,000 करोड़ रूपियाँको लक्ष्यको तुलनामा 2,50,000 करोड़ रूपियाँ भन्दा अधिकको अहिलेसम्मकै उच्च स्तरमा पुगेको छ। गत आर्थिक वर्ष 2023-24 को तुलनामा समग्र पूंजीगत खर्चमा लगभग 21 प्रतिशतले आर्थिक वर्ष 2022-23 को तुलनामा लगभग 45 प्रतिशतले बढ़ेको छ। लोकसभाले मणिपुरमा राष्ट्रपति शासन लागू गर्ने संवैधानिक प्रस्तावलाई अनुमोदन गरेको छ। लोकसभामा यस प्रस्तावमाथि छोटो छलफल भएको थियो, जसमा कांग्रेसका शशि थरूर, समाजवादी पार्टीका लालजी वर्मा, शिवसेना उद्धव ठाकरेका अरविन्द सावन्त, तृणमूल कांग्रेसकी सयानी घोष र अन्य सांसदहरूले भाग लिएका थिए। सबैले राज्यमा भइरहेको हिंसा र त्यहाँका जनताले भोगिरहेका कठिनाईहरूको मुद्दा उठाए। सदनमा संवैधानिक प्रस्तावमाथिको छलफलको जवाब दिनुहुँदै गृहमन्त्री अमित शाहले मणिपुरमा सामान्य अवस्था पुनः स्थापित गर्न सरकारले हर सम्भव प्रयास गरिरहेको बताउनुभयो। उहाँले सरकारको पहिलो प्राथमिकता राज्यमा शान्ति पुनर्स्थापना गर्नु रहेको बताउनुभयो। गृहमन्त्रीले भन्नुभयो, पछिल्लो 4 महिनामा राज्यमा कसैको पनि मृत्यु भएको रिपोर्ट आएको छैन।
सरकार शांति प्रस्थापित करने के सभी उच्चतम प्रयास कर रही है। राष्ट्रपति शासन आने के बाद दोनों समुदायों से चर्चा भी हुई, दो मीटिंग दोनों समुदायों के सारी संस्थाओं से अलग अलग हुई है।
भारतीय नौसेनाले आज 6 मेगावाट क्षमताको मध्यम गतिको समुद्री डिजिटल इन्जिनको डिजाइन र विकासको लागि मेकाई श्रेणी अन्तर्गत परियोजना स्वीकृति आदेशमा हस्ताक्षर गरेको छ। यो सम्झौता नयाँ दिल्लीमा किर्लोस्कर ओयल इन्जिन लिमिटेडसित गरिएको छ। यस सम्झौता अन्तर्गत 50% भन्दा बढ़ी स्वदेशी सामग्री भएको प्रोटोटाइप डिजिटल इन्जिनको विकास 270 करोड़ रूपियाँको लागतमा गरिनेछ। भारतले चिलीलाई वेब्स 2025 मा आमन्त्रित गरेको छ। यो कार्यक्रम 1 देखि 4 मईसम्म मुम्बईमा आयोजना हुनेछ। सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले नयाँ दिल्लीमा चिलीका संस्कृति, कला तथा धरोहर मन्त्री क्यारोलिना अरेडोन्डोसँग भेट गर्नुभयो। डाक्टर मुरुगनले उनलाई वेब्स 2025 को निमन्त्रणा दिनुभयो अनि सुश्री अरेडोन्डोलाई भारतीय मूर्तिकलालाई दर्शाउने चित्र पनि भेट गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै देशहरूमा पारस्परिक शुल्क लगाउने घोषणा गर्नुभएको छ। यस अन्तर्गत आयातित सामानमा 26% शुल्क लाग्नेछ। व्हाइट हाउस रोज गार्डनमा आयोजित पत्रकार सम्मेलनमा श्री ट्रम्पले शुल्कहरू पूर्ण रूपमा पारस्परिक हुने छैनन् र अमेरिकाले ती देशहरूकोले लगाएको लगभग आधा शुल्क लिने बताउनुभयो। उहाँले भन्नुभयो, अमेरिकाले गैर ट्यारिफ अवरोधहरू सहित सबै शुल्कहरूको संयुक्त दर गणना गर्नेछ र ती देशहरूले अमेरिकामा लगाएको भन्दा लगभग आधा शुल्क लगाउनेछ। आईपीएल टी20 क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 8 विकेटले पराजित गरेको छ। हिजो राति बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा भएको म्याचमा गुजरात टाइटन्सले 17 ओभर र 5 बलमा 2 विकेट गुमाउँदै 170 रनको लक्ष्य सजिलै हासिल गर्यो। गुजरात टाइटन्सका लागि जोस बटलरले 39 बलमा 73 रनको सर्वाधिक इनिङ खेले। यस समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। लोकसभाले विपक्षी दलले प्रस्तुत गरेको संशोधनलाई अस्वीकार गर्दै वक्फ संशोधन विधेयक 2025 पारित गरेको छ। छैटौं बिमस्टेक शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान थाइल्याण्डको 2 दिने भ्रमणका लागि प्रस्थान गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै देशहरूमा पारस्परिक शुल्क लगाउने घोषणा गर्नुभएको छ। अनि आईपीएल टी20 क्रिकेटमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 8 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार बिहान 9 बजे सुन्न सक्नुहुनेछ। नमस्कार।